टुङ्गै छैन र बिचमा बिचौलाहरू यस्ता एक्टिभ भयो कि यसरी आए कि यसरी हुने कि जेनजीले गरेको त्यो शहीदको त्यो त्यागलाई आफूले क्रेडिट लिएर आफूले गरेको भनेर पुरै हडपिए। र हाम्रो माग भनेको चुनाव हुनु थिएन, पहिला भ्रष्टाचारीको छानबिन हुनु पर्यो। जोसँग पैसा छ, जसले करोडौँ अरबौँ पैसा लुटेर आएको छ, तिनीहरूलाई खुलेआम बाहिर हिँड्न दिएर त्यही पार्टीहरूले चुनाव गराउँदाखेरि भोलि उसले जित्दैन, के औचित्य भयो त्यो चुनाव? अस्ति भएको सर्वदलीय बैठकमा म पनि गएको थिएँ, हामीले उसको रिप्रेजेन्ट गरेर। त्यसमा पनि मैले प्रधानमन्त्रीजी लगायत अरू थुप्रै राजनीतिक दलहरूलाई भनेको थिएँ, पहिला के हुनुपर्छ, पहिला छानबिन हुनुपर्छ, हरेक भ्रष्टाचारीको छानबिन हुनु पर्यो, कटघरामा ल्याउनु पर्यो, कसले कति पैसा लगेको छ, कति पैसा भ्रष्टाचार गरेको छ, त्यो कुराको छानबिन भएर त्यो पैसा राष्ट्रियकरण नभइन्जेलसम्म यो चुनाव हामी हुन दिनु हुँदैन, चुनावले न्याय पाउँदैन।